साथीहरू, म तपाईँलाई अगमवक्ता यशैयाद्वारा उहाँको पुस्तकमा गरिएको ईश्वरीय चेतावनी दिन चाहन्छु। अध्याय 24 को 5 पद। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। मानिसहरूले देख्दैनन् कि तिनीहरूले पृथ्वीलाई दूषित पार्ने कामहरू गरिरहेका छन्, तर यो तिनीहरूको गल्ती होइन। सबैले दोष लाउने काम गर्छन्, कसैले स्वीकार्दैनन्, तर परमेश्वरले न्याय गर्नुहुनेछ। र तिनीहरूले त्यो किन गर्दछन्? तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। र यो गर्न कसले तिनीहरूलाई आज्ञा दिएको छ त? ती मानिसहरू जस पागल छन् र तिनीहरूले धेरै ठुलो मूल्य चुकाउनेछन्। यो गवाईलाई एकपटक हेर्नुहोस्।
बाइपोलर डिसअर्डरले सताएको मलाई 45 वर्ष भइसक्यो। म त्यहाँ बस्दै गर्दाखेरि प्रभुले मलाई छुनुभयो। यहाँ आउँदाखेरि म यसरी उभिएर बस्न सक्दिनँ थिएँ। म यसरी काम्थेँ र मलाई धेरै गाह्रो हुन्थ्यो।
सबै कुरा अब परिवर्तन भएको छ बहिनी। हिँड्नुहोस्, हिँड्नुहोस् येशूको नाउँमा। उहाँलाई हेर्नुहोस् साथीहरू। अब दौडिन सुरु गर्नुहोस् बहिनी, दौडिनुहोस्, दौडिनुहोस्। ठिक छ, तपाईँ छिटो पनि दौडिन सक्नुहुन्छ। जानुहोस्, छिटो छिटो जानुहोस्।
Left right, left right, left right,
फेरि भन्नुहोस् बहिनी।
left right, left right, left right. हामी लड्नुपर्छ, शत्रुको विरुद्ध लड्नुपर्छ र येशूले काम गर्नुहुन्छ। धन्यवाद येशू, आमेन, हालेलुया।
अब म तपाईँसँग प्रार्थना गर्नेछु। पिता, म यो व्यक्तिको लागि प्रार्थना गर्दछु र यो व्यक्तिको जीवनमा आशिष बोल्दछु र दुष्टलाई छोड्ने आज्ञा दिन्छु र यो भन्दै भन्दछु, अब टाढा गइहाल येशूको नाउँमा। र तपाईँ आफ्नो हात उठाउँदै भन्नुहोस्, धन्यवाद प्रभु, विजय मेरो हो, यो तपाईँकै हो, परमेश्वरको महिमाको लागि।